खेल्नको लागि तयारी अवस्था।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my channel.
Good morning.
सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना अनि रक्षाबन्धनको पनि धेरै धेरै शुभकामना। मेरो युट्युब भ्युवरहरू जति पनि मेरो दाई भाइहरू हुनुहुन्छ सबैजनालाई ह्याप्पी रक्षाबन्धन है। दुख बिमार नहोस् हैन, त्यही नै भन्न चाहन्छु।
नमस्ते, मेरो नाम सुनिता। हामी आज राखीको दिनमा नुहाउन हिँड्दैछौँ। अब अरू भिडियो पोखरीमा गएर।
हामी बारपाकीहरू चाहिँ जनै पूर्णिमाको दिनमा बारपाकको छेउमा रहेको पोखरीमा नुहाइधुवाइ गरेर यहाँ चाहिँ पूजा गर्ने गर्छौँ है, धुपहरू बाल्ने गर्छौँ र कोट मन्दिरमा पनि धुप बाल्न जाने गर्छौँ। आजको भिडियोमा जनै पूर्णिमाको स्पेसल भिडियो हेर्न पाउनुहुनेछ। कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र यसपछिको भिडियोमा चाहिँ हामी बारपाक गाउँलाई ड्रोन सटद्वारा हेर्नेछौँ र त्यसै लगतै हामी कोट मन्दिर पनि दर्शन गर्नको लागि जानेछौँ र साथसाथै कोट मन्दिर पनि हामी ड्रोन सटद्वारा हेरेर इन्जोय गर्नेछौँ र त्यसपछि हामी स्विमिङ पोखरीमा चाहिँ पौडी खेल्न आउनेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला।
यहाँ चाहिँ धागो लाउने है हामी चाहिँ। विनाशकारी भूकम्पले तहसनहस पारेको मेरो गाउँ 2072 साल वैशाख 12 गते बारपाक गाउँको सबै घरहरू भत्किएको थियो। करिब 72 जना बारपाकीले आफ्नो ज्यान गुमाउनु परेको थियो। सबै बारपाकीहरू बेघर हुनु परेको थियो। कसैले आफ्नो आमा गुमाउनु परेको थियो, कसैले आफ्नो छोरा, कसैले दिदी, कसैले भाइ, कसैले बहिनी, कसैले आमा बुवा गुमाउनु परेको थियो। त्यो दिन सम्झिँदा अहिले पनि मन भारी भएर आउँछ। त्यो बेला ढलेको बारपाक लाग्थ्यो कि अब कहिले उठ्न सक्दैन, तर समय बित्दै जाँदा बारपाकीहरू काँधमा काँध मिलेर एकजुट भएर फेरि बारपाकलाई उठायो। यो दृश्य मेरो बारपाक, हाम्रो बारपाक। यस गाउँमा विशेष गरी गुरुङ र घलेको बसोबास रहेको छ र साथै विश्वकर्माहरूको पनि बसोबास रहेको छ। जानु परेन तिमीहरूको नि। फेरो है चलो ये।
के भन्दै
ए
सत्कन्या देवी पूर्व पश्चिम उत्तर दक्षिण। नमो ब्रह्मं देवनारायण नमो सत्य देवी सत्कन्या देवी सत्य नमो
लाइन बाई लाइन।
जाने बुने भन्छ के हो?
त्योमा चाहिँ के के हुन्छ हाम्रो?
के हुन्छ, मैले त केही नि चाहँदैन, अरूले त सबै गर्छ नि। राजे बन्धन बन्ने भन्छ, नुहाउने भन्छ। खोइ म पनि बिहान त नुहायो।
नुहायो? फेरि त्यही भएर चाँडै सुकेछ त कपाल।
नुहायो बिहान बिहान नै नुहाउनु त म त 4 बजी।
4 बजी नुहाएको?
कहाँ
नुहाएर नि कहाँ गएर खाद्या ओइ खाद्या खासै एक भारी ल्यायो?
नुहाएर ऊ नुहाएर नि एक भारी घाँस ल्यायो नि, एक भारी घाँस, एक भारी न ठुलो भयो।
साँच्चीकै रहेछ त। भैँसी कतिवटा?
दुना छ दुना।
ए घाँस काटेर आउनुभएछ।
मन्दिर भने नि म त आरामै गर्नु पर्दैन है, यस्तो काटेको घाँस बोकेको बोकै गर्ने के ए खर्च स्कुलतिर।
यो काटेर होइन कहाँ कहाँ गएर आउनुभयो?
आज पारपूजा हो जनै पूर्णे दिनमा यता कोर मन्दिरतिर
गइयो पूजा गर्न धुप।
धुप पूजा गर्न धुपबत्ती बाल्न आएको आज त दिन त्यस्तै हो आज।
अनि त्यसपछि चाहिँ उता जानुभयो नर्किया छेउमा?
मरेको छु भर्खर, अब जाने।
नर्किया छेउमा अब जाने?
अब जाने, ढिलै भयो नि त।
किन ढिलो भयो नि अब? यो हामी त अघि नै गएर आयो। यति नै हो जनै पूर्णिमामा चाहिँ हाम्रो यसरी चाहिँ त्यो कोट मन्दिरमा नै पूजा हुन्छ। सो पूजा भन्नाले अब धुप बाल्ने, धुप बालेर चाहिँ हाम्रो जनै पूर्णिमा चाहिँ यसरी मनाइन्छ। अरू त हाय नमस्ते नमस्ते सबैजनालाई। अनि पछाडि यता के के बोकेर टाटेपङ्ग्रा कलरफुल मान्छेहरू पनि देखिरहेछ है।
म चाहिँ ब्याग बोक्ने साइक,
ब्याग बोक्ने साइक, म नायक, म नायिका, साइका, यता साइका, उताको गायिका।
उहाँ नायिका म साइका
हामी चाहिँ हाम्रो टोली छिमेकीहरू सबै हाम्रो टोली चाहिँ आज चाहिँ हामी स्विमिङ खेल्नको लागि भन्दाखेरि नि स्विमिङ सिक्नको लागि जाँदैछौँ।
जाँदैछौँ। तर
सिकाउने मान्छे चाहिँ ऊ त्यहाँ पछाडिबाट। हामी सबैजना
हेरिरहनु भएको छ, हामीलाई चाहिँ जानेको छैन
मध्येमा चाहिँ स्विमिङ खेल्न आउने को रे?
उहाँ।
उहाँ।
त्यसपछि सुस्मिताजी,
This is नाम भनिदिनुहोस्।
सुनिता
उहाँ सुनिताजी चाहिँ स्विमिङमा एकदमै च्याम्पियन।
धेरै प्रफेट
ए चप्पल चुडेर यस्तो बिजोग भइरहेछ। उपमन्त्री अहिले मेयर हुनुभएको छ।
पत्रकार
यो कसको चप्पल हो खासमा यस्तो? सो सिँगाले घुसाउनु पर्ने चप्पल।
सिँगारी घोचाउनु परेको बाला बाला पनि हेरी यो।
अनि यो के अरे स्विमिङ चाहिँ कहाँबाट सिकेर यसो पर्फेक्ट हुनुभएको हजुर चाहिँ?
उता त्यो काठमाडौँको चाहिँ ठ्याक्कै ठाउँको नाम चाहिँ याद भएन कि।
बितिनीले चाहिँ आउँछ कि आउँदैन स्विमिङ?
एकदम
अहिले पछि देखा जाएगा।
हाँसो गइरहन्छ कि
स्विमिङ।
राम्रोसँग हेरिदिनु होला हस्
ल मेरो च्यानललाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? सुनिताजी हजुर,
दर्शकहरूलाई। हाम्रो आजको स्विमिङको भिडियोलाई यसो हेरिदिनुहोस् होला होइन।
भिडियोलाई
खासै राम्रो त आउँदैन, हल्का यसो सुरुवात मात्रै।
सुरुवाल
हजुर
ब्याकग्राउन्डमा आऊ बारपाक गाउँ। अनि
बारपाकको सोल्टिनीहरू हो म गीत त म गीत गाउँछु, तर एकछिन स्विमिङ खेलेपछि।
हजुर अझै पनि कम्प्लिट भएको छैन, तर पहिलाभन्दा अलिकति कलरिङहरू पनि गरी भ्याएछ है, अझै छ कामहरू।
पहिला पहिला बाजे बोजूहरूको पहिला अब लाउरेहरू अब शहीद हुनुभएको हो त्यहाँ
के हो यो बिचमा के भाषा आएको थियो भन्दै?
शहीद हुनुभएको के
ओ यता रोड यस्तो दामी बनेको छ। यहाँ चाहिँ यो ग्राउन्ड हो, स्कुल ग्राउन्ड। के भयो? अनि अहिले चाहिँ एकदमै वेदर सफा गर्यो।
सिरफुल मेरो मायालु स्विमिङतिरको
स्विमिङतिर ए गुल्मीतिर
स्कुलतिरको ल्याउ लागेर
पहिला बच्चा बेलामा यस्तो गरेर हिँड्थ्यो, यी ट्याङ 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 लाएर लडेर फेरि क्यामेरा स्यामरा फोड्यो भने फुट्यो भने छैन मायालु।
छैन माया। पहिला यस्तो ल्याउ लाग्दाखेरि कत्रो गम्फुट लगाइदिन्थ्यो कि है, कति नराम्रो गम्फुटहरू लगाइदिन्थ्यो आमाहरूले।
हो
तर त्यो त नि पानीमा रुच्दै रुच्दै
ठ्याक्कै घुम्न आउनेहरूको लागि ठ्याक्कै त्यहाँ बसेर अनि यता भ्यू ठ्याक्कै बारपाक गाउँ हेर्न ठ्याक्कै मिल्ने
आउनेहरूको लागि बसेर। तर यो बाटो त हाम्रो त चाइनाको भन्दा कम भएन कि, कस्तो राम्रो देखाएको है।
दामी भएको छ नि यो त बाटो। मेरो नि के उस गर्नु पर्ने थियो।
बस्ने ठाउँ यो उस्तो पानी त बस्ने ठाउँ कस्तो राम्रो देखेछ। अहिले चाहिँ वेदर राम्रो भयो है। माथिबाट आएको पानी हो यो। यता चाहिँ माथि सबै जङ्गल जङ्गल एरिया। यता यो गुम्बा है, नयाँ गुम्बा। पहिला चाहिँ ऊ त्यहाँ माथि जङ्गल बिचमा थियो, अहिले चाहिँ नयाँ गुम्बा यहाँ बनेको छ आफ्टर अर्थक्वेक, कोरोना पछि चाहिँ, के अरे भूकम्प पछि चाहिँ। सो यो चाहिँ गेट भयो। बिल्कुलै एकदमै सफा शीतल ठाउँ छ। मलाई त कस्तो रमाइलो लाग्यो। वाउ, मेरा गरा चाहिँ दङ्गो बबाल। आमामामामामा, यस्तो चिसो रहेछ, कसरी खेल्ने होला? वाउ वाउ, आउनुहोस् आउनुहोस्। ल अब चाहिँ आज मान्छे पनि त्यति छैन रहेछ। सो हामी चाहिँ मजाले मस्तले खेल्छौँ है। बारपाक आऊ है सोल्टी बारपाक गावैमा, भूकम्पको केन्द्रबिन्दु चर्चा सारा जगत। ल अब चाहिँ सुरु गर्नुपर्छ है गुम्बा। ल है, अब चाहिँ हामी स्विमिङ खेल्नको लागि रेडी हुनुपर्छ। मैले चप्पल लगाएर आएको। ल यही हो हाम्रो swimming pool, organic swimming pool भनौँ न। यहाँ चाहिँ ढुङ्गा बालुवाहरू नि हुनसक्छ है। सो त्यसको लागि अलि मैले फर्स्ट टाइम खेल्नु लागेको, कसरी खेल्ने होला डर पनि लागिरहेछ। सो नयाँ भिडियो हुनेवालामा छ, किन भन्दा मैले घाँस काटेको, दाउरा काटेको, काम गरेको भिडियोहरू मात्रै राख्थ्यो भने यो पालिमा हजुरहरूले म स्विमिङ खेलेको भिडियो हेर्न पाउनुहुनेछ। फर्स्ट टाइम हो, फर्स्ट टाइममा मैले कति सक्दो रहेछ स्विमिङ गर्न सक्छु कि सक्दैन हेर्छौँ। पहिला सानोमा चाहिँ दाउरा काट्न जाने बेलामा खेल्थ्यो। कसरी सिकाउँछ होइन यो केटीहरूले। अब जाउँ। चौखो हेर्नु न, यो जाने हो। त्यो उसहरू त देखाउँदैन होला। यो त यही लाउँछु म त, थापी जस्तो लाउँदैन म त।
त्यहाँनिर यहाँ
के आफ्नो यो, म त लास्टै अप्ठ्यारो लाग्छ कि। ल न यो मेरो टुकु।
केही हुन
सबैजनालाई नमस्ते। नमस्ते। अहिले चाहिँ हामी स्विमिङ खेल्नको लागि तयारी अवस्थामा।
तयारी अवस्थामा गइरहेका छौँ।
मैले चाहिँ स्विमिङ आउँदैन, उहाँले मलाई गाइड, म डुब्यो भने चाहिँ उहाँको जिम्मा।
आउने के उहाँ मलाई पनि त्यति आउँदैन।
सो म
म डुब्यो भने चाहिँ कसको जिम्मा? दुईजनाकै जिम्मा।
अहिले चाहिँ हामी स्विमिङ अलिकति सिक्न पनि हुन्छ भनेर अब स्विमिङ गर्न लागेको।
सुनि सुनि
कहाँसम्म डुब्छ होला मलाई लास्टै डर लागिरहेको छ, तर पनि प्र्याक्टिस गर्नुपर्छ। स्विमिङ चाहिँ सिकिरह्यो भने राम्रो हुन्छ। ओ कसरी खेल्छ हौ? अरे यहाँ 1/2। आ ल
सुनि।
हेर न, यो चाहिँ होइन, खासमा चाहिँ हाम्रो रुवा गर्नुपर्ने रहेछ यो कटन, तर कटनमा हामीले ल्याएन। अब यो के अरे त्यो वनभरे सागको उयो यसरी लाउनुपर्छ।
दिदी
Oh my God!
Slow है, पानी यता आउँछ।
यहाँबाट पो गर्नुपर्ने रहेछ त। कसरी कसरी रे?
यसरी माथि ननिस्किरहेछ त।
मैले त सक्दैन रहेछ के।
आऊ के यार, तिमीहरू नि
कस्तो गर्ने, कसरी गर्ने होला है?
को को रे? खुट्टै निस्किएन उसको त।
कसरी चलाउने आउँदैन।
पानी
कसरी
उता बिचमा उता भाउजू ठाउँमा ओए, उता भाउजू ठाउँमा जान।
के गर्ने होला? ल कसरी गर्ने हो त? मेरो त आउँदै आउँदैन।
या
मेरो खुट्टा कसरी हो यस्तो?
सिकाउँदै पनि जाला जस्तो छ।
हेर्नुहोस् त गाइस, मैले त खुट्टै माथि आएन, मेरो के भएको? म सासै छ लासै थकै लाग्यो। ए परमेश्वरी, मैले भिडियो गर्न, मैले स्विमिङ गर्न आउँदैन।
ला गर उता
पर्दैन तिमी आऊ भने। मैले अहिलेसम्म खुट्टै चलाउन आएर छैन, म कहाँ जाने होला? गाह्रो रहेछ नि त।
हेलो हेलो, चिसो छ चिसो, नर्मदाको पानी।
नमने तल तलै जाँदो रहेछ त अनि।
बुझ्ने कुरा नबुझे के लागेको? बुझ्नेले कुरा हामीले खेल्न जान्दैन, हामीले त खेल्नलाई कस्तो महसुस हुँदैछ त? एकदम रमाइलो, चिसो पनि भएको छैन अरूलाई त यसरी खेलिन्छ।
हेलो,
अनि मलाई चाहिँ नखिचन। तपाईँलाई खेल्न मन लाग्छ दादा? लाग्न त लाग्छ, डर लाग्छ। किन? खुट्टा खुट्टा नि मैले भैया।
ठिक छ।
यिनीहरू बिचमै गएको छैन। दिदीहरूले प्र्याक्टिस गर्दैछ।
कसरी हो कि मैले त खुट्टै आएन।
एकचोटि बस त भोलेनाथ बनेर बस्यो एकछिन भने नि।
ए।
होइन होइन होइन, ल अहिले चाहिँ म आइपुग्यो, सक्यो होइन। अब चाहिँ ड्रेस चेन्ज गरेर घरतिर लाग्छु। पछाडि त्यहाँ स्विमिङ पुल त छ। अब पानी धेरै पर्यो।
जोड्दैछ हौ यो।
ल है, हामी निस्केको अब पानी पानी पर्यो। आजको भिडियो कस्तो लाग्यो? मैले चाहिँ स्विमिङ खुट्टा चलाउनै आएन, अलि फेरि आएर फेरि सिक्नुपर्ने नै रहेछ। अलिक बेसी प्र्याक्टिस गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो। मलाई चाहिँ खुट्टा खुट्टा चलाउँदै गर्दा अति नै थकाइ लाग्दो रहेछ है।
अब अहिले हेर भरे कस्तो दुख्छ। दुख्छ नि, अनि चाल्दा बल पर्छ।
सो अब हामी लाग्दैछौँ स्विमिङलाई छोडेर। Tata, bye bye. So
फेरि भेट्ने बाचाका साथ
फेरि
भिडियो बनाउँदै बनाउँदै अधुरो बनाइहाल्यो, केही काम लाग्ने
फेरि पनि आउँछौँ। यो घाम लाग्दाखेरि फेरि आएर हजुरहरूलाई भिडियो बनाएर फेरि देखाउनेछु, हेर्दै गर्नुहोला।
बनाउने।
अहिलेलाई चाहिँ टाटा, बाई बाई।
यतिसम्म म बिदा लिन चाहन्छु।
भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Tata, bye bye. Thank you for watching my video.
यति भन्दा मेरो धेरै काममा झरी चाहिँ नकाम्नु होला तपाईँहरू हेर्ने बेलामा नानी।
हो।